समाचार, विश्लेषण, विचार।
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि सञ्चार युगवाणी नेटवर्क।
नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबाणीबाट अनुषा सुवारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। आज सातौं संविधान दिवस देशभर मनाइँदै एमाले स्थायी कमिटी बैठक बस्दै। इन्द्रजात्राको दोस्रो दिन आज कुमारी रथ यात्रा हुँदै। हुथी नेताको हत्यामा संलग्न भएको आरोपमा 9 जनालाई मृत्युदण्ड र त्रिदेशीय एक दिवसीय क्रिकेट श्रृङ्खलामा आज नेपाल र ओमान खेल्दै।
हरेक व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने। काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौँ आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेशमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त parking space, 2.2 kilometre shopping length, 5,25,000 square फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था। NBTC national business trade centre. यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी नेपालकै सबैभन्दा ठुलो wholesale complex.
Oh my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 4117143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा।
आज असोज 3 अर्थात् संविधान दिवस। 2072 असोज 3 गते आजकै दिन संविधान जारी भएको अवसरमा विविध कार्यक्रम गरेर देशभर संविधान दिवस मनाइँदैछ। नेपाली जनताले आफूले चुनेका प्रतिनिधि मार्फत संविधान प्राप्त गर्ने 7 दशक लामो चाहनाले 2072 असोज 3 गते मूर्त रूप पाएको थियो। सरकारले संविधान जारी भएको 6 वर्ष पुगेको अवसरमा आज बिहान सैनिक मञ्च टुडीखेलमा विशेष समारोह आयोजना गरेको छ। संविधान दिवसका अवसरमा संविधान दिवस मूल समारोह समितिले सैनिक मञ्च टुडीखेलमा विशेष समारोह आयोजना गर्ने भएको हो। दिवसका अवसरमा सैनिक मञ्चमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरू उपस्थिति हुने कार्यक्रम रहेको छ। दिवसलाई राष्ट्रिय पर्वका रूप मनाउन सरकारले सार्वजनिक बिदा समेत गरेको छ। नेपालको लिखित संविधान मध्ये यो सातौं संविधान हो। यसअघिका सबै संविधान आयोग वा विभिन्न रूपमा निर्माण भएको भए पनि नेपाली जनताका जनप्रतिनिधि मार्फत जारी भएको संविधान यो नै पहिलो हो। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। शुभकामना सन्देश दिँदै उहाँले राज्यबाट प्राप्त हुने सेवा र सुविधाहरूमा सबै नागरिकको समान पहुँच स्थापित गर्नुका साथै नागरिकलाई सामाजिक सुरक्षाको प्रत्याभूति प्रदान गर्न आवश्यक भएको उल्लेख गर्नुभएको छ। उहाँले देशभित्र तथा बाहिर रहनुभएका नेपाली दिदीबहिनी तथा दाजुभाइमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि भएका विभिन्न आन्दोलनका क्रममा अमूल्य जीवन बलिदान गर्नुहुने शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै राष्ट्रपतिले देशमा लोकतान्त्रिक प्रणाली स्थापना गर्न मार्गदर्शन गर्नुहुने अग्रजप्रति सम्मान प्रकट गर्नुभएको छ। नेपालको संविधानले सामाजिक न्याय आधारित समतामूलक समाजको परिकल्पना गर्दै समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने लक्ष्य लिएको छ। संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा जनप्रतिनिधिमूलक राजनीतिक दल तथा राज्यका सबै अङ्गलाई संविधानको मर्म र भावना व्यवहारमा रूपान्तरण गर्न मन, वचन र कर्मले समर्पित भई आफ्नो तर्फबाट इमान्दार प्रयास जारी राख्न उहाँले सबैमा आह्वान पनि गर्नुभएको छ। त्यस्तै संविधान दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले 903 जनालाई विभिन्न विभूषण, अलंकार र पदक प्रदान गर्नुभएको छ। नेपालको संविधानको धारा 277 को उपधारा 1 अनुसार गएको भदौ 29 गतेको मन्त्री परिषदका सिफारिसमा उहाँले विभूषण प्रदान गर्नुभएको हो। सरकारले सबैभन्दा माथिल्लो विभूषण नेपाल रत्न कृष्ण प्रसाद भट्टराईलाई, दोस्रो ठूलो विभूषण राष्ट्रिय गौरव मन्त्री परिषदका पूर्व अध्यक्ष सुवर्ण शमशेरलाई र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई प्रदान गरिएको छ। त्यस्तै तेस्रो ठूलो विभूषण महाउज्ज्वल राष्ट्रदीप विभूषण तुलसीलाल अमात्य, मंगलादेवी सिंह, दुर्गानन्द झा, नारायण गोपाल तथा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र मोहन चन्द्र अधिकारीले पाउनु भएको छ। यस्तै सुप्रसिद्ध प्रबल जनसेवा श्री प्रथम श्रेणी 5 जनालाई, उज्ज्वल कीर्तिमय राष्ट्रदीप द्वितीय श्रेणी 1 जनालाई, प्रसिद्ध प्रबल जनसेवा श्री द्वितीय श्रेणी 24 जनालाई, सुकृतिमय राष्ट्रदीप तेस्रो श्रेणीलाई 39 जनालाई, सुप्रबल जनसेवा श्री तृतीय श्रेणी 161 जनालाई, कीर्तिमय राष्ट्रदीप चतुर्थी श्रेणी 8 जनालाई, प्रबल जनसेवा श्रेणी चतुर्थी श्रेणी 319 जनालाई र जनसेवा श्री पञ्च श्रेणी 190 जनालाई प्रदान गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। त्यस्तै राष्ट्रपति भण्डारीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार विभिन्न 8 कैदीबन्दीको सजाय माफी दिनुभएको छ। राष्ट्रपति कार्यालयका अनुसार संविधान दिवसका अवसरमा मन्त्री परिषदको भदौ 29 गतेको सिफारिसका आधारमा राष्ट्रपतिले पूर्णबहादुर भनिने किशोर भण्डारी समेतका 8 जनाको विभिन्न अदालतबाट विभिन्न मितिमा भएका फैसला बमोजिम कैदको सजाय माफी गर्नुभएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार संविधानको भावनालाई जनताको जीवनमा महसुस हुने गरी कार्यान्वयन गर्न प्रयत्नशील रहेको बताउनु भएको छ। सातौं संविधान दिवसका अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै उहाँले अनेक चुनौतीका बावजुद संविधानको सफल कार्यान्वयनसँगै सबैले देशको समुन्नतिलाई सुनिश्चित गर्ने संकल्प गर्नु आवश्यक रहेको उल्लेख गर्नुभएको छ। मुलुकको अग्रगामी परिवर्तनका लागि अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री देउवाले परिवर्तनका लागि भएका संघर्षमा शारीरिक, भौतिक, आर्थिक र मनोवैज्ञानिक क्षति बेहोर्नुभएका व्यक्तिलाई उच्च सम्मानपूर्वक स्मरण गर्नुभएको छ। उहाँले प्राकृतिक विपद र कोभिड-19 को महामारीबाट अकालमा ज्यान गुमाउन पुग्नुभएका दिदीबहिनी तथा दाजुभाइ लगायत सबैमा श्रद्धा सुमन व्यक्त गर्नुभएको छ। रुसी राष्ट्रपति रुसी महासंघका राष्ट्रपति भ्लादिमिर पुटिनले नेपालको संविधान एवं राष्ट्रिय दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई एक शुभकामना सन्देश पठाउनुहुँदै राष्ट्रपति पुटिनले रसिया र नेपाल बीचको सम्बन्ध मैत्रीपूर्ण रहेको जनाउँदै विविध क्षेत्रका द्विपक्षीय सहायता अझ अभिवृद्धि हुने विश्वास व्यक्त गर्नुभएको छ। दुवै देशका जनताको हितमा राम्रो सम्बन्ध अघि बढ्ने र त्यसले क्षेत्रीय सुरक्षा र स्थायित्व सुनिश्चित गर्ने विश्वास पनि राष्ट्रपति पुटिनले सन्देशमा व्यक्त गर्नुभएको छ। उहाँले राष्ट्रपति भण्डारीको सुस्वास्थ्य, सफलताका साथै नेपाली जनताको शान्ति र हितको कामना गर्नुभएको छ। त्यस्तै नेपालको संविधान एवं राष्ट्रिय दिवसको अवसरमा विश्वका विभिन्न मुलुकबाट नेपाल र नेपालीको प्रगतिको कामना गर्दै शुभकामना व्यक्त भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवालाई सम्बोधन गर्दै विभिन्न मुलुकका राष्ट्र अध्यक्ष एवं सरकार प्रमुखले बेग्ला बेग्लै शुभकामना सन्देश पठाएर बधाई ज्ञापन गर्नुभएको छ। राष्ट्रपति भण्डारीलाई भारत, बंगलादेश, श्रीलंका, संयुक्त राज्य अमेरिका, रुसी महासंघ, संघीय गणतन्त्र जर्मनी, स्विजरल्याण्ड, पोर्चुगलका राष्ट्रपति, जापानका सम्राट लगायतका 23 राष्ट्रका राष्ट्र प्रमुखले शुभकामना सन्देश पठाएको र ती प्राप्त हुने क्रम जारी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसै अवसरमा भारतका राष्ट्रपति रामनाथ कोविन्दले भारत सरकार, भारतीय जनता र स्वयं आफ्नो तर्फबाट राष्ट्रपति भण्डारीमा शुभकामना व्यक्त गर्दै पठाएको सन्देशमा उहाँले ऐतिहासिक, सांस्कृतिक, आर्थिक र पारिवारिक सम्पर्कले चिनिएको भारत र नेपालबीचको सम्बन्ध चिरस्थायी रहने हुने बताउनु भएको छ। त्यस्तै संविधान दिवसको उपलक्ष्यमा अमेरिकी राष्ट्रपति जोसेफ आर बाइडेनले राष्ट्रपति, नेपाली जनता र राष्ट्रपति भण्डारीप्रति हार्दिक बधाई ज्ञापन गर्नुभएको छ। सन्देशमा उहाँले बितेको वर्ष कोभिड-19 को महामारी र जलवायु परिवर्तनले निम्ताएका संकटको सामनाका साथै आर्थिक सम्बन्ध सुधारका निम्ति दुवै देशले सहकार्य र सहयोग गरेको बताउनु भएको छ। कूटनीतिक सम्बन्ध मार्फत सुदृढ रहेको 70 वर्षभन्दा पुरानो चिरस्थायी अमेरिका नेपाल मैत्रीको उहाँले सराहना गर्नुभएको छ। नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्दैछ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा आज दिउँसो 1 बजे स्थायी कमिटी बैठक बस्न लागेको पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। बैठकमा विधान महाधिवेशन तयारी र समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल हुने उहाँले बताउनु भएको छ। एमाले असोज 15 गतेदेखि 17 गतेसम्म विधान महाधिवेशन गर्दैछ। विधान संशोधन सम्बन्धी प्रस्ताव, राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रतिवेदन लगायत प्रतिवेदन तयार पार्न छलफल भइरहेका छन्। काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा हिजो इन्द्रध्वज ठडाएसँगै सुरु भएको येया भनिने इन्द्रजात्राको आज दोस्रो दिन कुमारी रथयात्रा हुँदैछ। इन्द्रजात्राका अवसरमा राष्ट्रपतिबाट हनुमान ढोकाको गद्दी बैठकमा जीवित देवता देवीका रूपमा रहेकी श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा अवलोकन गर्ने परम्परा रहेको छ। आज दिउँसो कुमारीको रथलाई काठमाडौँको तल्लो क्षेत्र लगन, मरु लगायतको ठाउँमा तानेर क्वानिया मानिनेछ। कुमारीको रथसँगै लाखे, पुलुकिसा लगायतका देवदेवीको नाच पनि प्रदर्शन गरिन्छ। हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा ठडाएपछि सुरु भएको जात्राभरि भाकु नाच, महाकाली नाच, लाखे नाच, दशावतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच पनि नचाउने गरिन्छ। इन्द्रध्वज ठडाएको आठौं दिनपछि अर्थात् आश्विन कृष्ण चौथीका दिन ढालेपछि इन्द्रजात्राका अवसरमा गरिने सबै धार्मिक गतिविधि पनि समापन गरिन्छ। त्यस्तै आज भक्तपुरमा सिद्धपोखरी मेला सुरु हुँदैछ। आज बेलुकीबाट सुरु हुने मेलामा वंशगोपाल चोकबाट आज राति वंशगोपालको मूर्तिलाई पोखरी राखेर नुहाइदिने गरिन्छ। त्यस्तै ललितपुरमा आज सुन्धरा लगायतको ठाउँमा महादेवको विशेष पूजा गरेर इन्द्रजात्रा मनाइँदैछ। पाटनको यया पूर्ण चण्डीमा भुजा राखेपछि समापन हुने गर्दछ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबर बाणीमा एकैछिन विश्राम।
हरेक व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने। काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौँ आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स।
काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित, बिहान 7 बजेदेखि खुल्ने, रिफ्रेसमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको, करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त parking space, 2.2 kilometre shopping length, 5,25,000 square फिटमा फैलिएको, 77 जिल्लामै ढुवानीको व्यवस्था। NBTC, National Business Trade Center। यहाँ एउटै छानामुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। NBTC, नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स।
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। साउदी अरबले दावी गरेको सन् 2018 को हवाई आक्रमणमा मारिएका आफ्ना एकजना प्रमुख नेताको हत्यामा संलग्न भएको आरोपमा यमनी हुतीले समूहले 9 जनालाई मृत्युदण्ड दिएको बताएको छ। हुती समूहका तत्कालीन सर्वोच्च राजनीतिक परिषदका प्रमुख सालेह अल सामदको 3 वर्ष पहिले भएको मृत्यु सानालाई नियन्त्रण गरेको इरान समर्थित विद्रोहीका लागि ठूलो प्रहारको रूपमा लिइएको थियो। विद्रोही समर्थक साबा न्युज एजेन्सीले ती 9 जनालाई यमनको राजधानीको सानाको एक चोकमा गोली प्रहार गरी मृत्युदण्ड दिएको जनाएको छ। उनीहरू हुती समूहको एक अदालतले हुती नेता सामदको हत्यामा संलग्न भएको अभियोगमा दोषी ठहर भएका 16 जना मध्ये हुन्। हुती अदालतले साउदी अरबका राजकुमार मोहम्मद बिन सलमान र अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प सहित अन्य 7 जनालाई पनि उहाँहरूको अनुपस्थितिमा नै अदालतले मुद्दा चलाएको थियो। उहाँहरूलाई पनि हुती अदालतले मृत्युदण्डको सजाय सुनाएको साबा न्युजले उल्लेख गरेको छ। अप्रेल 2018मा यमनको पश्चिमी प्रान्त होडेडामा भएको हवाई हमलामा समाजसहित अन्य 6 जनाको मृत्यु भएको थियो। साउदी अरबले उक्त हवाई हमलामा गरेको पुष्टि गरेको थियो। हुती समूहले गरिब देश यमनमा पूर्ण नियन्त्रणका लागि साउदी समर्थित यमनी सरकार र रियादको नेतृत्वमा भएको सैन्य गठबन्धनसँग सन् 2014 देखि लडिरहेको छ। अब खेल। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिदेशीय एक दिवसीय श्रृङ्खलाको चौथो खेलमा आज नेपाल र ओमान खेल्दैछन्। खेल ओमानको अल अमिरात मैदानमा दिउँसो 4:15 बजे सुरु हुनेछ। यसअघि मंगलबार भएको खेलमा नेपाल ओमानसँग 5 विकेटले पराजित भएको थियो। लिग 2 अन्तर्गत सन् 2020 को फेब्रुअरीमा घरेलु मैदानमा भएको दुई खेलमा पनि ओमानले नेपाललाई हराएको थियो। गएको सोमबार भएको खेलमा नेपालले अमेरिकालाई 5 विकेटले हराएको थियो, तर अस्ति शुक्रबारको खेलमा अमेरिकासँग नेपाल 6 विकेटले पराजित भएको थियो। लिग 2मा ओमान 12 खेलमा 20 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। 15 खेलमा 14 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा छ भने नेपाल 7 खेलमा 6 अङ्क जोडेर छैटौं स्थानमा रहेको छ। 7 टोली रहेको लिग 2मा एक टोलीले 9 श्रृङ्खला सहित कुल 36 खेल खेल्नेछन्। लिग 2मा शीर्ष हुने 3 देशले सन् 2023 को जुलाईमा जिम्बाब्वेमा हुने विशेष विश्वकप छनौटमा स्थान पाउनेछन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले क्रिस्टल प्यालेसलाई 3-0 गोलले हराएको छ। गैराती भएको खेलमा लिभरपुलका साडियो माने, मोहम्मद सलाह र नेभी केइटाले 1-1 गोल गरे। लिभरपुलका लागि साडियो मानेको 101औं गोल समेत हो। लिभरपुल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। लिभरपुलले 5 खेलमा 13 अङ्क जोडेको छ। क्रिस्टल प्यालेस 5 खेलमा 5 अङ्कका साथ 14औं स्थानमा रहेको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको बाँकी खेल आजदेखि सुरु हुँदैछ। कोरोना संक्रमण जोखिमका कारण स्थगित भएको खेल UAEमा आजदेखि सुरु हुन लागेको हो। आईपीएलमा 31 खेल बाँकी छन्। आजको खेलमा बेलुका 7:45 बजे चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स खेल्दैछन्। यसअघिको खेलमा मुम्बईले चेन्नईलाई 4 विकेटले हराएको थियो। चेन्नई 7 खेलमा 10 अङ्क जोडेर तालिकाको दोस्रो स्थानमा रहेको छ। मुम्बई 7 खेलमा 8 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। शीर्ष स्थानमा रहेको दिल्ली क्यापिटल्सको 8 खेलमा 12 अङ्क रहेको छ। अब मौसम निष्क्रिय बन्दै गएको छ। मनसुनी न्यूनचापीय रेखा भारततर्फको मध्य भागमा रहेकाले तत्कालै मनसुनी प्रणाली बाहिरिने सम्भावना नभए पनि आउने 3-4 दिनसम्म घाम लाग्ने र केही ठाउँमा मात्रै सामान्य पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। भारतबाट मनसुनी चक्र बाहिरिएपछि मात्र नेपालबाट पनि मनसुनी बाहिरिने भएकाले मनसुनी प्रणाली बाहिरिन अझै केही दिन लाग्ने बताइएको छ। स्थानीय वायुको प्रभावका कारण केही ठाउँमा ठूलो वर्षा भए पनि धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मनसुन तोकिएको मितिभन्दा 1-2 दिन ढिलो चाँडो गरी भित्रिन र बाहिरिन सक्ने पनि मौसमविदले बताएका छन्। मौसमविदका अनुसार हरेक 10-10 वर्षमा मनसुन भित्रिने र बाहिरिने समय परिमार्जन गरिनेछ। खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। आज सातौं संविधान दिवस देशभर मनाइँदैछ। एमाले स्थायी कमिटी बैठक बस्दै। इन्द्रजात्राको दोस्रो दिन आज कुमारी रथ यात्रा हुँदै। हुती नेताको हत्यामा संलग्न भएको आरोपमा 9 जनालाई मृत्युदण्ड। र त्रिदेशीय एक दिवसीय क्रिकेट श्रृङ्खलामा आज नेपाल र ओमान खेल्दै। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। 11:30 बजे खबरबाणी लिएर फेरि आउनेछौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।